सबैजनालाई जय मसीह, साथै नमस्कार। विशेष गरिकन मित्र टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देशभित्र र देश बाहिर रहनुभएका आम दर्शकहरूको माझमा फेरि पनि तपाईँहरूको बीचमा वचन लिएर म आएको छु। आज विशेष गरिकन बिहान सबेरै तपाईँहरूको अगाडि वचन दिने हेतुले म आएको थिएँ, तर पनि आज शनिबारको दिन र पनि आज फेसबुक लाइभबाट म जान नसके तापनि युट्युब च्यानलबाट तपाईँहरूको बीचमा वचन लिएर म आइराखेको छु। मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। अहिले तपाईँहरू कतिजना देश बाहिर हुनुहुन्छ, कतिजना देशभित्र हुनुहुन्छ। विविध कारण यो कोरोना भाइरसको कारणले गर्दा हामी मण्डलीमा सँगै रहेर सङ्गति गर्न सक्ने अवस्था नरहेको कारणले गर्दा नै हामीले सामाजिक सञ्जाललाई, फेसबुकलाई, युट्युबलाई, अन्य विविध वाट्सएपदेखि लिएर अन्य विविध सामानहरूलाई चाहिँ हामीले प्रयोग गर्दै आइराखेका छौँ, मिडियाहरूलाई चाहिँ हामी प्रयोग गर्दै आइराखेका छौँ। विशेष गरिकन आज तपाईँहरूको बिचमा म यहाँ वचनबाट केही कुराहरू बताउन गइराखेको छु। तपाईँहरूले बाइबल छ भने मेरो साथमा खोल्न सक्नुहुनेछ। यूहन्नाको पुस्तक 21 अध्यायको 15 पददेखि तल म 17 पदसम्म तपाईँहरूको बिचमा पढेर म सुनाउनेछु। यहाँ यसरी लेखिएको छ, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। प्रेमको अन्तिम नतिजा चाहिँ सेवा हो। अनि विशेष गरिकन हामी मुखले जति बोले तापनि यदि व्यवहारमा चाहिँ त्यो कार्यान्वयन भएन भनेदेखि प्रेम चाहिँ के हुन्छ त? व्यर्थ हुन्छ। प्रेम कसरी हुन्छ भन्दाखेरि सेवा गरेर नै प्रेम हुन्छ। अनि बाइबलमा हामी देख्छौँ, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेर वचनमा लेखिएको छ। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्टले कहिल्यै पनि उहाँले मुखले मात्रै बोल्नु भएन। उहाँले त्यो जे कुरा भन्नुहुन्थ्यो, जे कुरा वचनद्वारा चाहिँ बताउनुहुन्थ्यो आफ्ना चेलाहरूलाई, अरू मानिसहरूलाई, अनि ती कुरा चाहिँ येशू ख्रीष्टले कार्यद्वारा चाहिँ के गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ देखाइदिनुहुन्थ्यो, प्रमाणित गरेर देखाइदिनुहुन्थ्यो। अनि आजको खण्डमा आएर हेर्दा पनि हामी एउटा अचम्मको कुराहरू हामी देख्छौँ। विशेष गरिकन येशू ख्रीष्ट र पत्रुस बिचमा चाहिँ या वार्तालाप भएको कुराहरू छ, संवाद भएको कुराहरू छ। यो संवाद चाहिँ के छ भनेदेखि येशू ख्रीष्टले पत्रुसले मलाई कति माया गर्छ भन्ने कुरो थाहा थियो र पनि पत्रुसको मुखबाट स्वीकारेको चाहिँ येशूलाई चाहिँ के हो त मन पर्दथ्यो। अनि त्यही कुरो चाहिँ हामी यहाँ देख्छौँ। विशेष गरिकन पत्रुसको बारेमा मैले तपाईँलाई धेरै कुरो भन्नु पर्दैन। पत्रुस एकदमै येशूको नजिकको चेला पनि हो अनि येशूले अत्याधिक माया गर्ने चेलाहरूमध्येको पत्रुस पनि एक पर्छन्। अनि येशूको सँगसँगै हुने र हरेक कुरा उनलाई चाहिँ गरिहाल्नु पर्ने, जुनसुकै कुरा पनि पत्रुसले चाहिँ कुनै कुरा गर्न सक्छौ भन्ने बित्तिकै सक्छु, म गर्छु भनेर उसले चाहिँ तुरुन्तै त्यो अनुभव गरिहाल्ने, कहिलेकाहीँ सोच्दै नसोचिकन हतार हतार उसले चाहिँ के गर्ने, निर्णय गर्ने व्यक्ति चाहिँ येशूका चेलाहरूमा चाहिँ पत्रुसमा त्यो खालको चाहिँ गुण थियो। अनि आजको खण्डमा आएर पनि येशूले भन्नुभएको छ, जब उनीहरू चेलाहरू सँगसँगै खानपान गरे, सबै चेलाहरूसँग सँगै बसेर खानपान गरे, त्यस पछाडि चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ, पत्रुसलाई चाहिँ पहिलो प्रश्न राख्नुभएको छ। पहिलो प्रश्न चाहिँ यहाँ के भनेर राख्नुभएको छ भन्दाखेरि, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ भनेर सोध्नु भएको छ। यिनीहरू भनेको चाहिँ चेलाहरू, अरू मानिसहरू भन्दा चाहिँ के तिमीले मलाई चाहिँ धेरै माया गर्छौ, के तिमीले मलाई चाहिँ प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। अब यहाँ पत्रुसले के गरेको छ, मुखले स्वीकारेको छ है, मुखले भनेको छ, प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ यो कुरा तपाईँले बुझ्नुहुन्छ, म तपाईँलाई चाहिँ के गर्नेछु त, माया गर्नेछु। अनि येशूले फेरि त्यस पछाडि के भन्नुहुन्छ भन्दा, तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई चाहिँ खुवाऊ। यहाँ येशू प्रभुले चाहिँ तिमीले मलाई माया गर्दो रहेछौ, ठिक लाग्यो, खुसी लाग्यो, भनेर पत्रुसले बोलेको मुखका भाषालाई मात्रै, शब्दलाई मात्रै येशूले चाहिँ विश्वास गर्नु भएन, त्यो कुरालाई मात्रै उहाँले मान्यता दिनु भएन। तर येशू ख्रीष्टले चाहिँ कुन कुरालाई मान्यता दिनु भयो त भन्दाखेरि, यदि तिमीले मलाई साँच्चै नै माया गर्छौ भनेदेखि तिमीले चाहिँ के गर त, यी मेरा पाठाहरूलाई चाहिँ के गर त, खुवाऊ। प्रियजनहरू, यहाँ पाठाहरू भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि सानाहरू हुन् अथवा कमजोरहरू हुन्, दुर्बलहरू हुन् अथवा बालकहरू हुन्, तिनीहरूलाई चाहिँ खुवाऊ भन्ने कुरा चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभएको छ। तर धेरैचोटि एउटा गोठालोले अथवा एउटा अगुवाले, एउटा लिडरले उसले हेरविचार गर्नुपर्ने चाहिँ कसलाई हो त भन्दाखेरि नयाँ विश्वासीहरूको लागि हो, कमजोर विश्वासीहरूको लागि हो, जो भर्खरै मण्डलीमा आउनुभएको छ अथवा आत्मिक रूपमा उहाँ एकदमै कमजोर हुनुहुन्छ अनि बाइबलीय वचनमा चाहिँ त्यति बुझ्नु भएको छैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ अझै बढी वास्ता, अझै बढी फिक्री, अझै बढी शिक्षा चाहिँ दिनुपर्छ। अनि त्यसैले मेरा पाठाहरूलाई चाहिँ के त खुवाऊ। यहाँ खुवाउने कुरा अनि अर्को कुरो चाहिँ वचन खुवाउने कुराहरू हुन्। जब हामी बाइबलको वचन नदिइकन चाहिँ उनीहरू बाँच्न सक्दैनन्, बाइबलको वचनबाट तालिम नदिइकन चाहिँ नयाँ मानिसहरू परिपक्व हुन सक्दैनन्। जब हामी उनीहरूलाई परमेश्वरको वचन खुवाउँछौँ, परमेश्वरको वचनबाट हामी बुझाउँछौँ, परमेश्वरको वचनले भनेअनुसार हामी उनीहरूलाई सिकाउँछौँ, उनीहरूलाई बेसिक कुराहरू हामी बताउनु पर्ने हुन्छ। नयाँ विश्वासी जो आउँछ उनीहरू मण्डलीमा जब आउँछन् उनीहरूलाई चाहिँ हामीले ती कमजोरहरूलाई चाहिँ उनीहरूलाई पच्ने खालको है, उनीहरूलाई चाहिँ हामीले पच्ने खालको दुध खुवाउनु पर्यो, उनीहरूलाई चाहिँ हामीले लिटो खुवाउनु पर्यो। भन्नुको मतलब चाहिँ उनीहरूले एकदम बुझ्ने भाषामा प्रारम्भिक कुराहरू, सुरुवातका कुराहरू उनीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ है। त्यो भनेको चाहिँ येशू ख्रीष्टको बारेमा अलिकति बताउनु पर्ने कुरा हुन्छ, मुक्तिको बारेमा, पाप क्षमाको बारेमा, स्वर्ग राज्यको बारेमा, यी कुराहरू चाहिँ उनीहरूलाई चाहिँ पाठाहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ। अनि वचनद्वारा उनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। त्यसै गरिकन 16 पदले भन्छ, उहाँले फेरि दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? हेर्नुहोस् त, उही प्रश्न सोध्नु भएको छ। अनि त्यही पहिला सोधेकै प्रश्न चाहिँ सिमोन पत्रुसलाई सोध्नु भएको छ। र तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। र उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको चाहिँ के गर त, हेरचाह गर। यो पाठा र भेडा भनेको चाहिँ फरक हो। भेडा भनेको चाहिँ के हो त, मेरा भेडाहरूलाई चाहिँ हेरचाह गर, यिनीहरू अलिक परिपक्व भइसकेका हुन्छन्। पाठाहरू भनेको चाहिँ ती नयाँ विश्वासी पनि हुन सक्छन्, भर्खर मण्डली आएका पनि हुन सक्छन्, हैन, हामीले भर्खरै सुसमाचार सुनाउँदै गरेका मानिसहरू पनि हुन सक्छन्। तर भेडाहरू भनेको चाहिँ के हो त भन्दाखेरि परिपक्वहरू हुन्। अब उनीहरू मण्डलीमा आइसकेका छन्, प्रभुमा उनीहरूले विश्वास गरिसकेका छन्, येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर उनीहरूले ग्रहण गरिसकेका छन्, बप्तिस्मा पनि लिइसकेका छन्। अनि त्यस्ता मानिसहरूको चाहिँ भेडाहरूको चाहिँ के र त हेरचाह गर। भजन सङ्ग्रह 23 पनि त्यही कुरा हामी देख्छौँ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ है। त्यहाँ विशेष गरिकन दाउदले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मेरो गोठालो भनेर चाहिँ त्यहाँ सम्बोधन गरेको छ। जब येशू ख्रीष्ट मेरो गोठालो हुनुहुन्छ, परमेश्वर मेरो गोठालो हुनुहुन्छ भने मलाई केही कुराको अभाव हुँदैन। मलाई उहाँले हरियो खर्कमा चराउनुहुन्छ, सुख चैनको पानीतिर डोराउनुहुन्छ, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, कुनै पनि चिजदेखि म डराउँदिनँ। मेरो कचौरा भरिएर पोखिन्छ, परमप्रभुको भलाइ, परमप्रभुको कृपा, अनुग्रह मेरो जीवनभरि रहनेछ भनेर चाहिँ त्यहाँ दाउदले के गरेको छ, स्वीकार गरेको कुरा चाहिँ हामीले वचनमा देख्न सक्छौँ। अनि परमप्रभु चाहिँ हाम्रो के हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। यहाँ वचनमा नि येशू ख्रीष्टले चाहिँ पत्रुसलाई के भन्नुभएको छ, गोठालोको एउटा स्थान दिनुभएको छ है, एउटा अभिभावकको स्थान दिनुभएको छ, एउटा अगुवाको स्थान दिनुभएको छ येशू ख्रीष्टले। अनि भन्दै हुनुहुन्छ उहाँले, मेरा भेडाहरूलाई चाहिँ के गर त, हेरचाह गर। भेडा एकदम सोझो हुन्छ, गोठालोले जता जता अगुवाई गर्छ भेडा त्यता त्यतै जान्छ। बाख्रा र भेडाको गुण चाहिँ अलिकति फरक छ। बाख्रा चाहिँ अलिक चटपटे हुन्छ, बाख्रा भनेको अलि चतुर हुन्छ, बाख्रा भनेको कहिलेकाहीँ ऊ ठिक तरिकाले पनि ऊ हिँड्दैन, गोठालोले भनेको पनि मान्दैन, ऊ अलिकति बरालिने टाइपको हुन्छ बाख्रा भनेको चाहिँ। तर भेडा भनेको चाहिँ के हो त भन्दाखेरि गोठालाले जता अगुवाई गरे भेडा के गर्छ, त्यतै जान्छ। यदि भेडालाई भिडतिर लग्यो भने ऊ भिडतिरबाटै हाम फाल्छ, उसलाई सम्म बाटोमा लग्यो भने सम्मतिर नै जान्छ, घाँस भएको ठाउँतिर लग्यो भने उसले घाँस भएतिर नै जान सक्छ। अनि किन भन्दा भेडाले चाहिँ गोठालोलाई के गर्ने काम, पछ्याउने काम गर्छ। अनि आज विशेष गरिकन ख्रीष्ट येशूमा पनि हामी चाहिँ के हौँ त, उहाँका भेडाहरू हौँ। येशू ख्रीष्ट चाहिँ हाम्रो गोठालो हुनुहुन्छ।
यदि हामी उहाँलाई पछ्याउँछौँ भनेदेखि, उहाँको बाटोमा हामी हिँड्छौँ भनेदेखि, उहाँ सँगसँगै हामी अगाडि बढ्छौँ, येशू ख्रीष्टलाई जहिले पनि हामी अगाडि राखेर हामी उहाँको पछि पछि हिँड्छौँ भनेदेखि हामीलाई कुनै पनि खतराबाट है, कुनै पनि समस्याहरूबाट, दुष्टको कुनै पनि योजनाबाट चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि वचनले भनेको जस्तै आज तपाईँ र म चाहिँ उहाँको असल भेडा भएर चाहिँ हामी जिउनु पर्दछ। अनि यहाँ 17 पदले भन्छ, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? हेर्नुहोस् त, तेस्रोचोटि पनि पत्रुसको भित्री हृदयलाई जान्नको लागि तीनचोटिसम्म येशू ख्रीष्टले चाहिँ प्रश्न गरेको कुराहरू हामीले यहाँ थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि पत्रुस अब दुखित भएको छ। दुखित भएर उसले भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई चाहिँ के गर त? खुवाऊ। यहाँ विशेष गरिकन हामी अचम्मको कुरा के देख्छौँ भने अगाडि चाहिँ हेरचाह गर भनेको छ। हेरचाह गर्नु भनेको चाहिँ विभिन्न दुर्घटनाबाट, खतराबाट, जोखिमबाट, हैन, झुटो शिक्षाबाट, विभिन्न अप्ठ्यारा कुराहरू, संसारका कुराहरूबाट उनीहरू काँडे झ्याङमा पर्न सक्छन्, चट्टानी भूमिमा पर्न सक्छन्, समस्यामा पर्न सक्छन्, विभिन्न दुष्टका कुराहरूमा, जालहरूमा पर्न सक्छन्। अनि तीबाट चाहिँ बचाउने कुरा, हेर्ने कुरा, हेरविचार गर्ने कुरालाई त्यहाँ फोकस गरेको छ भने तल आएर चाहिँ के गर्छ, मेरा भेडाहरूलाई फेरि के गर त? खुवाऊ। अब भेडाहरूलाई खुवाउने कुरा चाहिँ पाठापाठीलाई खुवाएको जस्तो खुवाएर हुँदैन। भेडालाई खुवाउने भनेको चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ खुवाउनु पर्ने हुन्छ। अब उनीहरूलाई सधैँभरि दुध मात्रै खुवाएर हुँदैन, सधैँभरि लिटो मात्रै खुवाएर हुँदैन। अब उनीहरूलाई चाहिँ लिटो दुधका साथसाथै पनि अलिकति कडा खालको ठोस पदार्थ पनि खुवाउनु पर्ने हुन्छ। अब उनीहरूले भात खान सक्छन्, हैन, अब त्यस पछाडि उनीहरूले चाहिँ अलिक कडा कडा वस्तुहरू पनि खान सक्छन्। अनि त्यो खुवाउने भनेको चाहिँ आत्मिक भाषामा के भन्ने कुरा भन्दाखेरि अब बाइबलका वचनलाई चाहिँ अलिक गहिरो रूपमा चाहिँ बुझाउने कुराहरू हुन्। बाइबलको वचनमा चाहिँ उनीहरूलाई चेलापन तालिम दिने कुराहरू हुन्। बाइबलको वचनमा चाहिँ उनीहरूलाई परिपक्व बनाएर हुर्काएर चाहिँ अगुवापनमा ल्याउने कुराहरू हुन्। अनि त्यो कुरो गर्नको लागि चाहिँ अनि के हो त, परमेश्वरको वचन खुवाऊ भनेर चाहिँ येशू प्रभुले चाहिँ भनेको कुराहरू यहाँ हामी थाहा पाउन सक्छौँ। आज प्रियजनहरू, धेरैचोटि नेपालका मण्डलीहरू चाहिँ अहिले खोक्रो अवस्थामा छन्। नेपालका मण्डलीहरूमा विश्वासीहरू परिपक्व नहुनुको कारण चाहिँ परमेश्वरको वचन चाहिँ नसिकेको कारणले, यहाँ बाइबलको वचनले भनेको जस्तै परमेश्वरको वचन नखाएको कारणले, उनीहरूलाई हेरविचार नगरेको कारणले गर्दा, अर्को कुरो चाहिँ भेडाहरूलाई चाहिँ जति पौष्टिक तत्त्वको आवश्यकता पर्थ्यो त्यो पौष्टिक तत्त्व नखुवाएको कारणले गर्दाखेरि चाहिँ उनीहरू अहिले के छन् त, कुपोषण लागेको पनि छ है। उनीहरू कतिजना कमजोर भएको कुराहरू हामीले देख्न सक्छौँ, कतिजना दुर्बल भएको कुराहरू, कतिजना 2-4 वर्ष 8-10 वर्ष प्रभुलाई पाएर पनि फेरि संसारतर्फ फर्केर उनीहरू ब्याकस्लाइड भएका विश्वासीहरू पनि हामी देख्छौँ। फेरि संसारिक जीवन जिएको मानिसहरू पनि आज तपाईँहरू मैले देख्न सक्छौँ। त्यसै कारणले गर्दा आज हामी साँच्चै नै मण्डलीको एउटा कर्तव्य चाहिँ के हो भने पास्टर अगुवाहरूको कर्तव्य, एल्डर डिकनहरूको कर्तव्य चाहिँ के हो त, आफ्ना भेडाहरूलाई चाहिँ परिपक्व पार्ने कुराहरू, आफ्ना भेडाहरूलाई सिकाउने कुरा, बुझाउने कुरा, वचनबाट उनीहरूलाई पोख्त पार्ने कुराहरू हुन्, परिपक्व पार्ने कुराहरू हुन्। त्यसै गरी भेडाहरूले पनि के हो त, पास्टर अगुवाहरूको अधीनमा रहेर उनीहरूबाट चाहिँ सिक्ने कुराहरू, सिक्नलाई चाहिँ उत्कट इच्छा राख्ने कुराहरू हुन्। तर आजभोलि धेरैचोटि हामी के देख्छौँ, नेपालका मण्डलीमा शनिबारको एक दिन पनि मण्डली आउनलाई चाहिँ गाह्रो भएको हामी देख्छौँ है। शनिबारको एक दिन 2 घन्टा समय पनि प्रभुको निम्ति छुट्याउन नसकेको कुरा हामी देख्छौँ। अनि मण्डलीमा आएर पनि इमान्दारीपूर्वक उनीहरू नसिकेको कुराले कारणले गर्दाखेरि अहिले उनीहरू चाहिँ के भएका छन्, वचनमा चाहिँ परिपक्व हुन सकिराखेका छैनन्। त्यसै कारणले गर्दा आज म के कुरा उत्साह गर्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यस समय जो जति अहिले हामी घरमै छौँ, परमेश्वरको वचन हामी धेरै पढौँ है। अहिले हामीलाई सिकाउने पास्टर नहुनु होला है, मण्डलीमा आएर हामी सिक्न नसकौँला, तर एउटा कुरो के हो भने हामीसँग बाइबल छ भनेदेखि बाइबलको वचनले चाहिँ प्रभुले चाहिँ अहिले यस समय चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ। वचनद्वारा चाहिँ परमेश्वरले आफ्नो प्रकाश तपाईँ र मेरो माझमा चाहिँ ल्याउनुहुन्छ। त्यसै कारणले गर्दा हामी एकदमै परिपक्वता साथ हुनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। जब हामी परिपक्व हुन्छौँ भनेदेखि परमेश्वरलाई चाहिँ महिमा दिन सक्छौँ। अनि बाइबलमा हामी धेरै ठाउँ देख्छौँ, याकुबले पनि त्यही भन्छ याकुबको पुस्तकमा नि है, विश्वास मात्रै भएर हुँदैन, हामीले चाहिँ कार्यद्वारा गर्नुपर्छ, प्रेमद्वारा।
यदि हामीमा चाहिँ माया छ भनेदेखि चाहिँ हामीले मुखले भन्दा पनि हामीले व्यवहारद्वारा जब हामीले अरूलाई वास्ता गर्छौँ, गरिब मानिस, दुःखमा परेका, अनाथ, विधवा, समस्यामा परेका, अप्ठ्यारो अवस्थामा परेका मानिसहरूलाई हामीले दया देखाउँछौँ, उनीहरूलाई प्रति चाहिँ हाम्रो हृदय, हामीसँग केही नभए पनि हाम्रो हृदय उनीहरूसँग छ भनेदेखि, दयाले टिठ्याउँछौँ भनेदेखि प्रभुले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, हामीलाई चाहिँ वास्ता गर्नुहुन्छ। त्यसै कारणले गर्दा बाइबलमा हामी धेरै ठाउँमा येशू ख्रीष्टले पनि तपाईँले थाहा पाउनुहुन्छ, उजाड स्थानमा चाहिँ जब उनीहरू 3 दिनको मरुभूमिको यात्रामा थियो अनि त्यहाँ हजारौँका सङ्ख्यामा मानिसहरू आएका थिए अनि खानेकुरा केही पनि थिएन, तर येशू ख्रीष्टले त्यहाँ के गर्नुभएको छ? मिराकल्स गर्नुभएको छ केही माछा र रोटीलाई। जब मिराकल्स गरेर आश्चर्य गर्नुभयो, त्यस पछाडि त्यहाँ हजारौँ हजार मानिसहरूले चाहिँ खाएको कुराहरू हामीले त्यहाँ थाहा पाउन सक्छौँ। येशूले उजाड स्थानमा वचन मात्रै दिनु भएन है, उनीहरूलाई चाहिँ वास्ता फिक्री गरेर उनीहरूलाई खानेकुरा पनि दिएको कुराहरू हामीले बाइबलमा चाहिँ स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। त्यसै कारणले गर्दा आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यही कुरा म भन्न चाहन्छु कि तपाईँले र मैले पनि अब के गर्नुपर्छ त भन्दाखेरि हामीले सेवाद्वारा, हामीले मुखद्वारा प्रेमको अन्तिम कुरो भनेको चाहिँ, प्रेमको नतिजा भनेको चाहिँ के हो त भन्दाखेरि सेवा नै हो। जब हामी सेवा गर्छौँ भनेदेखि त्यस पछाडि त्यो चाहिँ के हुन्छ त? प्रेममा चाहिँ प्रकट हुन्छ। त्यसैले विश्वास, आशा, प्रेम यी तीन चिज रहन्छन्। यिनमा सर्वोत्तम चाहिँ के भनेको छ? प्रेम नै भनेर चाहिँ बाइबलले स्पष्ट रूपमा चाहिँ बताएको छ। त्यसैले हामीले एकअर्कालाई प्रेम गरौँ, हाम्रो परिवारलाई प्रेम गरौँ, हाम्रो मण्डली परिवारलाई प्रेम गरौँ, हाम्रो छरछिमेकीलाई प्रेम गरौँ अनि हामी एकअर्कालाई प्रेम गर्न सक्यौँ भने यसैबाट चाहिँ हामी ख्रीष्टको चाहिँ असल चेला हौँ अनि क्रिस्चियन हौँ भनेर चाहिँ संसारका मानिसहरूले के गर्न सक्छन्? चिन्न सक्छन् अनि जान्न सक्छन्। हुन्छ, विशेष गरिकन आज यो वचनद्वारा यदि तपाईँहरू आशिषित हुनुहुन्छ भनेदेखि तपाईँले लाइक, कमेन्ट अथवा सेयर अथवा प्रतिक्रिया तपाईँले चाहिँ दिन सक्नुहुनेछ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा चाहिँ आशिष दिनुभएको होस्। जय मसीह।